Hi everyone, namaste, chalo, welcome back to my channel. र आज चाहिँ गाइज बुद्ध जयन्ती हो अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्णलाई ह्याप्पी बुद्ध जयन्ती। र आज बुद्ध जयन्तीको दिनमा चाहिँ हामी के भयो, स्क्याम भयो गाइज। किन स्क्याम भयो, किन कसरी भने चाहिँ हामी चाहिँ खासमा आज चाहिँ हाम्रो समाजघरमा चाहिँ घाटु हुने भन्ने थियो होइन। अनि हाम्रो ऋषिकालाई चाहिँ मैले आऊ है हाम्रो समाजघरमा चाहिँ घाटु हुन्छ त्यो पिट्नेवालाई, अनि उसले देखेको थिएन, म नि जान्छु भनेर गुरुङ ड्रेस लाएर आएको थियो। अनि जस्ट मैले चाहिँ अनि के हेरेँ भने त्यहाँ लाइभ हेरेँ त योपालि चाहिँ त्यति साह्रो ठुलो घाटु नै रहेछ, जस्ट नर्मल टाइपको रहेछ। अनि उसलाई त अब भाषण यताउता सुन्दा त झ्याउ लाग्ने भयो। सो त्यही भएर अनि हामी चाहिँ नजाने भयौँ। अनि अहिले चाहिँ अलिअलि भने निस्किनु त पर्यो, अनि निस्किनु लाग्यो त फेरि सबै फुपूलेहरू चाहिँ रामघाट आउनुभएको रहेछ। अनि आइज नि त एकचोटि भन्यो नि। अनि बुद्ध जयन्तीको दिनमा अलिअलि देखा हुन्थ्यो नि। आज त हाम्रो त फेरि ड्रेसअप त फेरि यस्तो छ गाइज, यस्तो टाइपको। My God, कस्तो पाताली छु म, तर पनि ठिकै छ, नो प्रब्लम। हाम्रो उयो मलाई त लास्टै पातली देख्यो क्या है बाबु।
त्यति सायद देखेन कि
फोटो यहाँ नै अगाडि त कस्तो देखेको रहेछ। यो अस्तिको किनेको हो मैले गाइज, यो आउटफिट चाहिँ। ल यति भन्दा हामी चाहिँ अब रामघाट जान्छौँ, फुपूलाई भेट्छौँ, त्यही नै हौ, अब उतै गएर भेटौँ ल गाइज। गाइज हामी चाहिँ रामघाट आइसकेको छौँ। म चाहिँ कति पछि आएको कि
हाम्रो आथे।
ल हामी चाहिँ आइसक्यौँ। के हो म हामी चाहिँ गाइज आइसक्यौँ। यता चाहिँ हाम्रो ऋषिका हाई कता गयो? ल हामी चाहिँ आज यसरी रामघाट आएको छौँ, तर हाम्रो ड्रेस चाहिँ पुरा विदेशै घुम्न आए जस्तो देख्यो, केही पनि हुँदैन। कता कता तिनीहरू ब्याग छैन त कि बिहानै आएर गइसक्यो होला है। यता चाहिँ नयाँ भवन बनाएको रहेछ गाइज, किनकि म चाहिँ आएको थिएन, मलाई त थाहा थिएन। मैले माइक जोइन गर्नु पर्दो रहेछ। खोइ कता हो? ऊ त्यहाँ रहेछ, उता सैफुहरू चाहिँ त्यहाँ रहेछ। हामी चाहिँ आएको छौँ। यो चाहिँ नयाँ भवन होला सायद। खै हाई,
हेलो हेलो हेलो, हजुर नमस्ते।
ह्याप्पी बुद्ध जयन्ती।
तिमीहरू खाने हो कि होइन? खाने भयो होइन फेरि
गऱ्यौँ भयो यार, खान्न तिमी खान्छौ?
खाने भयो।
हेलो
हाम्रो मेलिसा, मेनुकाको बहिनी
ए
मेलिसा। उता उता खिच्यो।
अँ उता अलि मजाले खिच्न भएन। ए अघि गइसक्यो मान्छेहरू त
उहाँ हेर्न हाम्रो मसिनो भुते रहेछ, पसिनाको आज के उहाँ लाउरे लाउरे कुरा गर्थ्यो नि भुते अरे बाबा र ऊ क्या
होला। गाइज हामी चाहिँ यस्तो घाम टान्टा पुरै घाम लाग्यो कि म त झन् यत्तिकै आएको, यस्तो पोलिरह यस्तो पोलिरह, म चाहिँ पुरा विदेशमै घुमेर आएँ त्यस्तो भयो भने। राम्रो त राम्रो भए, तर माथि जुत्ता खोल्दा जानुपर्छ है साँच्ची, जुत्ता खोल्दा नि अल्छी लाग्छ भाइ। म त पुरा फेरि गाइज बुद्ध जयन्ती अनि फेरि हाम्रो लोसारको जस्तै पुरा टन्ट पुरै प्याकहरू अनि सबैले गुरुङ ड्रेसहरू लगाएर आयो होला भनेको त नरहेछ।
गइसक्यो नि, लाएर आएको थियो, गइसक्यो नि। यति बेला आएपछि त अनि मान्छेहरू
त्यही पनि अरू बेला त हुन्थ्यो नि त। हामी चाहिँ खासमा आज लक्ष्मी दिदी हामी चाहिँ यसरी यो त तामाङ ड्रेस भयो, तर हामी चाहिँ बक्कुलाएर आउने भन्थ्यो आज फोटोसुट गर्न। मेरो कारणले बस आउनु भएन, तर लास्टमा मेरै स्क्याम भइदियो। त्यही नै हो। अब चाहिँ हामी यताबाट चाहिँ एकछिन राउन्ड हुन्छ, म हजुरहरूलाई देखाउँछु। यो राम्रो चाहिँ पोखराको रामघाट गुम्बा हो। यहाँ चाहिँ राम्रो नराम्रो काम चाहिँ पनि गरिन्छ, त्यही नै हो। हामी चाहिँ अब कताबाट अरे, यताबाट कि यताबाट अरे?
सम्राट नि आएर के अँ भर्खरै।
ए अँ ए नमस्ते
नमस्ते जानु सन्चै छौ?
हजुर। ए यता चाहिँ हाम्रो ट्याक्क सम्राट दाइ।
मैले बनाइरहेको छु।
हेलो दाइ, बिग फ्यान।
सेम क्याम्पस रहेछ त। तिमी भ्लगिङ गर्छौ?
हजुर हजुरको भ्लग एकदम हेर्छौँ।
के छ भ्लगको नाम?
स्नेहा गुरुङ।
स्नेहा गुरुङ। ओके ल, कहिलेबाट सुरु गरेको?
ओ my God, आज त अब हामीले तपाईँलाई भेट्ने भनेर उस गरिरहेको थियो कि कोल्याब गरौँ भनेर।
ए हजुर हजुर, कहाँबाट नि तिमी चाहिँ?
यहीँ पोखराबाट हो।
ठ्याक्कै कोल्याब भयो, क्यामेरा पनि सेम सेम रहेछ।
ओ my God, म यहीँ बाजेबाट।
कहाँबाट तिमी? ए हो, अरू बेला पनि पूजा गर्छु कि बुद्ध जयन्तीमा मात्रै हो?
हजुर होइन, आज भर्खरै आएको म।
ए हजुर हजुर, के तिम्रो स्नेहा भने?
स्नेहा गुरुङ। हजुर Thank you दाई।
स्नेहा गुरुङ, ल nice to meet you. Subscribe गरिदिनु होला, होपफुली राम्रै कन्टेन्ट छ होला, बनाउँदै जानुहोस् है।
ओके ल ओके हुन्छ ल ओके।
ल खुसी लाग्यो भेटेर। पूजा गरिसक्यो?
अँ भर्खरै आएको।
नमस्ते।
नमस्ते, तपाईँको भ्लग हेर्छ है।
भर्खरै पूजा गर्दै हजुर नि?
हजुर भर्खरै आएको दाई।
ल ल पूजा गर्नुहोस्, खुसी लाग्यो भेटेर है।
ए हुन्छ हुन्छ ल धन्यवाद।
ल बाई।
यता दाईको नि hello hello. Oh my God, Lakshmi दिदी तपाईँले भेट्नुहुन्छ भन्ने थियो, तर मैले अनएक्सपेक्टेड भेटेँ। गाइज हामी चाहिँ यहाँ पुरा सम्राट दाईलाई कुर्दैछौँ कि त्यता त राम्रो आउँदैन फेरि फोटोहरू, अनि त्यही भएर यहाँ खिचौँ भनेर कुरेको। के अरे यता आउनुहुन्छ कि हुँदैन I don't know, तर पनि पुरा फुलले चाहिँ वेटिङ गर्दैछ यहाँ बाबुलाई बोलाऊँ भनेर। बाबुले चाहिँ एकदम हेर्छ अरे सम्राट दाईको भ्लग चाहिँ, बट अलिक बोल्न सक्दैनौँ कि है। तर अस्ति मलाई त्यस्तै भएको थियो त्यो उससँग भेट्दाखेरि पनि कि म गुरुङसँग भेट्दाखेरि म फेरि त्यस्तो बोलाउँदिनँ कि अहिले त त्यो अपर झप त्यो उस भएर हो कि क्यामेरा मेरो अनै थियो नि त, अनि तपाईँले डाइरेक्ट सम्राट भन्यो अनि यसो गरेको त हाई अनि कस्तो मजाले बोल्नु।
कोसँग?
ओ my God, म त यो दाइ त माने, मिठो छ मिठो।
मिठो रे, म भन्दा नि मिठो।
म भन्दा अँ तर होइन जे कुरा नि त यस्तो हो नि त, अनि त्यो बेहोरा के अरे बेहोरा हेरेर हुन्छ नि त जे कुरा नि। अनि एकदम राम्रो लाग्यो। अनि मलाई चाहिँ के मनपर्छ, सबभन्दा के मनपर्छ भने उहाँहरूको फ्यामिलीमा चाहिँ अझै उहाँको बाबाको नि बिग फ्यान हो, किनकि मलाई चाहिँ उहाँ मगर भएर पनि एउटा हुन्छ नि गुरुङ कल्चर एकदम जान्नुहुन्छ बुझ्नुहुन्छ, त्यतिको त हामी गुरुङहरूले पनि बुझ्दैनौँ होला। अनि त्यही भएर पनि हो गुरुङ भाषा पनि बोल्नुहुन्छ, गुरुङ कल्चरमा एकदम जान्नुहुन्छ क्या। सो त्यही भएर पनि मलाई एकदम मनपर्छ, एकदम एकदम हृदयदेखि नै मनपर्छ।
म पनि मनपर्छ।
ममा पनि मनपर्छ। मेरो एङ्गल के भयो? लक्ष्मी दिदी I miss you. तपाईँले भएको भए हेर्नु अहिले कति बोल्न सक्नुहुन्थ्यो तपाईँ, म बोल्थिनँ बरु। त्यही नै हो। अब हामी दाइसँग फोटो खिचौँ भयो भने हेरौँ है के के हुन्छ कसो हुन्छ। ल गर बाबु। हजुर
बान्थ्यो यहाँ बान्नु
ल ल अन्त आउनु यहाँ भिडियो खिच्ने।
भित्र देख्यो।
गाइस।
Oh my God, म कस्तो खुसी भयो भने अनएक्सपेक्टेड मिट लक्ष्मी दिदी।
हाम्रो बाबुलाई नि बेसरी भेट्न मन लाग्छ भन्छ कि, बाबुलाई भेट्न मन लाग्छ भन्छ। अगाडि गर्नु।
भने भनिन्छ। अब चाहिँ हामी चाहिँ फेदी खोलामा चाहिँ एकदम जान्थ्यो होइन, पहिला फेदी खोलाको गुम्बामा चाहिँ, यता यता चाहिँ लोसारमा मात्र हो, तर लोसारमा चाहिँ म एकदमै बिजी हुन्छु कि पेलुसाङमै। सो त्यही भएर अहिले चाहिँ आज मात्र आएको, कति पछि यो उसमा चाहिँ के अरे रामघाट गुम्बामा।
गुम्बा।
उता चाहिँ पछाडि मेरो फुपू हो।
हेलो, यहीँबाट गर्छ। यहाँ ढोक गर्नुपर्ने रहेछ तर म गरेँ छैन गाइस।
ल मेरो बहिनी चाहिँ गाइस, यता मेरो बहिनी, यता चाहिँ पछाडि चाहिँ हामी छौँ। उता उता चाहिँ फोटो खिच्ने ठाउँ र फोटोहरू खिचिराख्नु भएको छ। मेरो यतिखेर इसिका तिमीले नि हेर्छौ नि दाइको भ्लग?
म चिनिनँ कि।
ए हो, my God, अहिले त बहुत हेरिन्छ नि है।
म त हेर्दिनँ नि।
म त यति साह्रो खुसी भएँ यार सम्राट मगर
के हो
दिनदिनै हेर्छु मैले भ्लग।
कस्तो जुरेछ होइन।
अँ तपाईँले भनेर हो, त्यही पनि मैले त देखेन। मलाई कस्तो गर्मी लाग्यो।
मैले त उहाँ गेटबाट निस्केर आउनु बित्तिकै देखेको नि।
ए
हामीले त सधैँ हेर्छ नि त। बाबाले कसरी हेर्थ्यो कि
ए अँ ल, यसलाई चाहिँ गाइस मने भनिन्छ। हजुरहरूलाई थाहा छ कि थाहा छैन है? गुरुङ तामाङहरूलाई त थाहा छ होला। Oh my God. Hi. Hi. अँ भित्र त जान त मलाई।
बत्ती बाल्ने हो, बत्ती बाल्ने होला।
के गर्ने होला, के गर्ने होला, के गर्ने?
बत्ती बाल्ने हो उता किन किन अनि बाल आएको बेलामा
आउनु नि, जाउँ जाउँ। साथीहरू, यता चाहिँ बत्ती कति हो? 20 रुपिस। बाबु आऊ यहाँ, निकाल त मेरो पर्समा। ल, यता चाहिँ बत्ती बाल्छौँ हामी चाहिँ।
दुईटाको।
रोक्नु, म एङ्गल मिलाइदिन्छु। तिमी बाल्छौ होला नि है? के गर्छु, बाल्छौ न। हजुर, ए ल बाबु।
एउटा बत्ती दिदी 2 3 4 5 6वटा नि। कहाँनिर बाल्छ? उता बाल्छ कि यहीँ? त्यहाँ बाल्ने उ त्यो छ नि कपासको, यो दाउरा, त्यो लिएर आइज। होइन पानी होइन, सबै तेल हो। त्यो लिएर आइज, जुन ल्याए नि हुन्छ, त्यो ल्याए नि हुन्छ, यो ल्याए नि हुन्छ। ल्याएर अब तेलमा हल्का डोबा अनि के अरे त्यो बत्तीमा बालेर अनि उतातिर उतै छ नि, उतै छ,
यो स्टिक चाहिँ म भन्दा नि म त मैले बाल्न जानिनँ कि भयो भयो। Finally done. Happy Buddha Jayanti. म त त्यही हल्कीको झलझलको आँखा भने कस्तो मजाले बोल्ने भाइ दाइ त
बोल्छ नि।
है। कोही त कस्तो हुन्छ नि त अनि। My God,
सन वेलकमको त्यो आएको त्यो बाजे बजेलाई उहाँ के अरे उ गरेको त पैसा उठाएर कति 30 लाख भन्दा बढी उठिसक्यो।
जानुभयो। ओके, एकदम राम्रो मान्छे हो गाइस दाइ चाहिँ।
हो त्यो बाजेनिर नि जान मन लाग्थ्यो मलाई त।
अँ लक्ष्मी दिदीले जाऊँ भन्थ्यो के अरे आज। म उस गर्छु है, हात कहाँ पुस्ने धुने हो, जाऊँ न त।
के हात धुने हो भयो ल त।
हामीले चाहिँ गाइस दाइसँग फोटो चाहिँ खिच्न पऱ्यो, अघि बिर्सेछ। दाइ फेरि पूजा गर्न उताको बिल्डिङमा जानुभएको छ नि, फेरि अब बोलाउनु त भएन, उता डिस्टर्ब पनि हुन्छ। सो त्यही भएर अब म चाहिँ भन्छु दाइ फोटो खिचौँ भनेर है।
दाइ त उता जान रहेछ।
हो त, जुत्ता लाग्यो, म भन्छु त्यही पनि। ढुक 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 हुँदो रहेछ कि। अघि त म अनएक्सपेक्टेड भएर मात्र होला सकेको, नत्र म त सक्दिनँ कि गाइस। म कसैलाई त्यसरी बोलाउनु म एकदम आत्तिन्छु कि, आत्तिन्छु भन्दा कस्तो कस्तो लाग्छ कि के भन्यो होला, के सोच्यो होला भन्ने हुन्छ कि।
म पनि मेरो मन कहाँको के पो
हामीले चाहिँ दाइलाई कुरेको यति उस भयो, कुरेको भन्दा पनि उस त चाहियो नि त।
खोइ झोलामा हाल्नु।
अनि फेरि
म त खिच्ने हो छिटो।
खिच्ने
त्यहाँ बसिरहेको छ अनि। स्नेहा चाहिँ फोटो हेर्नु ल।
होइन
ओ
तिमीहरू साथी साथी हो?
यो बहिनी हौ।
तिमी साथी बहिनी?
यता फुपू हो मेरो।
बिग फ्यान हो यो बाबु।
ए हो, होइन होला है।
ल खिचिदिनु ल,
हामीलाई त छैन होला, त्यहाँ गर्नुपर्छ है।
आउनु।
अब हामी सब कालो कालो छ, बहिनी गोरी छ, कन्ट्रास्ट।
यहाँ चाहिँ क्यामेराम्यान।
अलिक बिचमा आउनु।
Thank you.
बाबु आऊ बाबु,
आऊ गुम्बामा आएर परेको छ।
खिच्ने भनेको आज त हो नि।
आज बल्ल भेट्न जुरेर रहेछ है।
Thank you.
हामी त सधैँ हेर्छ नि तपाईँहरू सधैँ।
A thank you.
बहुत।
बाबु है, हामी अघि नै हो, 2 घन्टा जति भयो होला।
कस्तो लाग्यो?
म चाहिँ अघि भर्खरै आएको थिएँ।
ल भेट्ने इच्छा ऊ भयो
कस्तो भयो? कस्तो भयो? कस्तो भयो?
तपाईँलाई लेखेको होला आज।
है।
सबै फ्यामिली नै एकसाथ भेटेर। तिमी चाहिँ के कहिले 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 हाल्छौ तिमीले चाहिँ भ्लग? कहिले काहीँ? ए डेली हाल्छ? ए हो,
आजकल त डेली मैले पहिला चाहिँ डान्सको हाल्छु कि धेरै, आजकल चाहिँ प्रोग्रामहरूमा खासै हिँडेको छैन।
ए ओके ओके। मैले पनि धेरै वर्ष नै भ्लग गरेको, तर अहिले आफूले गरेपछि अरूले हेर्नै पाउँदैन कि, एडिटिङमा सुटिङमा बिजी है।
त्यस्तो त्यो त त्यस्तै हो।
म आज गएर हेर्छु है।
हजुर हजुर, हामीले चाहिँ हेर्ने भएर।
स्नेहा गुरुङ भन्यो है।
हजुर एकदम हेर्छौँ।
ए हुन्छ हुन्छ ल, nice to meet you, all the best तिमीलाई पनि है। ल बाई बाई, हस् बाई बाई, बाई बाबु।
ओ my God, कस्तो क्युट।
पानी पर्छ क्या
तपाईँको आऊ म एड्रप गरिदिन्छु।
कालो रातै
पर्दैन
म हेरी कस्तो गाइज, यति
गाना रातै भइसक्यो।
म हेरी गाइज कति छुची छु कि। सुन्नु न सुन्नु सुन्नु न, म हेरी यति छुची छु कि के भनेको थाहा?
क्या हो त्यो?
अलि यता आउनु न, कति टाढो बसेको रे।
होइन त्यो ऊ भएर होला नि, अप्ठ्यारो लाएर कि।
उनीहरूलाई त अप्ठ्यारो लाग्छ नि, तर म के लाग्छ त्यो छुच्ची हो कि, म प्याच प्याच भनिदिन्छु नि त। ल thank you so much.
त्यसो भनिदियो।
दुईजना तिनजना तिनजना मात्र, तिनजना मात्र, तिनजना मात्र। अब चाहिँ गाइज हामी यहाँबाट जान लागेको, यही हो। औ मेरो पर्समा खुजुरा अरे हेर त, अरू छैन र, खुजुरा त यति रहेछ हेर मसँग त।
धन्यवाद रह्यो बाबु।
बाबुले नि दिएको रे आम्बो, त्यही राख्नु न अब। ल जाउँ हौ, आऊ ल जाऊँ बाबु, ल बाई बाई फुपू, अब यहीँबाट छुट्यौँ, बाई बाई। ओइ बुलेट चलाएको होइन त्यहाँ। हेलो मेरो जिग्री, यो चाहिँ गाइज मेरो साथी हो।
हेलो हेलो, के छ? एकदम ठिक छ। लुली लोकर कुखुरा।
गाइज यो चाहिँ आयुष चटपटे, अनि यता हाम्रो काले, अर्को काले चाहिँ यता छ। काले जिग्री हो यो चाहिँ, यो चाहिँ सुरुको जिग्री हो मेरो पहिलाको। हामी वर्ष कति भयो अरे तरमा चिनेको
ए धेरै भयो, धेरै भयो।
हो।
हो, 20 वर्ष भयो।
गाइज हेर्नु यहाँको चटपटे यसरी भन्छ, अम्बो यामी यामी। ल यता चाहिँ के पानीपुरी बनाउँदै ल आउनु होला है गाइज आयुष चटपटेमा,
हो, आउनुहोस् है।
यो चाहिँ भाइरल बन्छ। ओइ अस्ति यहाँ बेलो प्लसबाट तर त्यो रोज्दै थिएँ आएको टिकटकमा।
ए
ल यहाँ चाहिँ अहिले चाहिँ हाम्रो कालेले चाहिँ यति ठुलो खोले ह, चटपट पसल। म चाहिँ यहाँ छु। अब चाहिँ म चाहिँ निम्किन खान्छ नि यहाँ। म चाहिँ पुनम दिदीलाई कुर्दै हो कि गाइस। खासमा पुनम दिदी चाहिँ बेलो प्लसमा नेल हाल्दै हुनुहुन्छ, अनि लक्ष्मी दिदी चाहिँ त्यो सानो कामले बिजी हुनुहुन्छ, अनि एकछिनमा आउनुहुन्छ, अनि सबैलाई भेटाउँछु। गाइस हेर्नु न, यम्मी यम्मी निम्किन, निम्किन के भन्छ निम्किन होस्। तिमी खान्छौ खानु? म ट्राई गर्छु। यहाँ चाहिँ मैले खाएन, ट्राई गर्छु। पिरो दामी दामी छ हो त है, मिठो छ गाइस। पानी पर्यो, यो पोखराको मौसमको भर हुँदैन, हावाहुरी पानी परिहाल्यो। अब यहाँ न उता भुत्ते पुरा माग्न ओ त्यहाँ उठाइदियो। अब हामी यहाँ खान्छौँ अनि दिदीहरूसँग भेट्छु। बाहिर गाइस पानी परिरह, तर हामी यहाँ के गरिरहौँ, आइसक्रिम खाइरहौँ। आइसक्रिम
जाडो चाहिँ जाडोसँगै च्यालेन्ज खेल्नुपर्छ अरे।
पिरो भयो क्या लास्ट टाइम मलाई, त्यही भएर आइसक्रिम खाएको मिठो भयो। फेरि खानुपर्छ क्या यो भ्याएन ट्राई गर्छ है। त्यसैले केही खान पनि माने छैन,
अहिले मैले के हो के भयो त्यो ध्यानै गर।
पिरो भयो क्या।
त भनेर मैले यहाँबाट आउट गरिदिएँ। अहिले त अनुहारले गाउँदै आउँछ, को चाहिँ नमस्ते भन्छ, मलाई भ्यालु दिनु अब।
त्यसको अनि वर्क पर्मिट नि झऱ्यो नि त जेन्साको।
ए हो,
अँ झऱ्यो नि त। अब त झन् एटिट्युड ठुलो हुन्छ त्यसको त। अब अस्ति झरेछ।
कहिले झरेछ? ए घुमिने रहेछ कि अब त्यसो भए।
वर्क पर्मिट झरेपछि त भयो नि त होइन। अब त काठमाडौँ बोला अरे अझै पासपोर्ट उस गर्ने
कहिले नि
गाइस अघि पनि हामी त आइसक्रिम खाएको थियौँ, यहाँ आएर त घोप्टे आइसक्रिम त खानै पर्यो।
चुज गर्नेहरू
दाईको क्याफेमा आएर त हामीले आइसक्रिम खाँदैछौँ।
छुटी जाने के
छोरी
त्यस्तो त तपाईँले छुट्टी खेल्नुपर्छ।
छोरी खान पायौ आइसक्रिम? मिठो छ।
त्यो पेन्सिल भयो कि।
चेस चेस चेस। घोप्टे आइसक्रिम खानु आमै गाइस हामीले। कस्तो दामी देख्यो लाइटिङहरू। ठ्याक्क हाम्रो वसुन्धरा पार्कको अपोजिट साइडमा मोमोज क्याफे गाइस, दाइकोमा आउनु होला। सो गाइस म चाहिँ यहाँ भर्खर टिकटक बनाएको थिएँ होइन, अनि आजको भ्लग चाहिँ मैले के कसो भयो, सर्ट एन्ड स्विट भयो होला। आज पनि ह्याप्पी बुद्ध जयन्ती। आज चाहिँ हामी यहाँ मोमोज क्याफेमा, दाइको क्याफेमा छौँ। पछाडि हुनुहुन्छ सबैजना। अनि यहाँ चाहिँ लाइट पुगेन कि मलाई त्यस्तो, त्यही भएर यसरी लाइट बालिरहेको छु अर्को मोबाइलबाट। बाहिर हेर्नु न कस्तो दामी भएको छ गाइज। अनि हाम्रो दाइको क्याफे चाहिँ पुरा हेर्नु न दामी छ र लाइटिङहरू चाहिँ यसरी दामी छ। मोमोज क्याफेमा आउनु होला हो त्यो मोटे दाइको है गाइज। यो चाहिँ